Sponsored by
With high definition Blink Play that clicks selfies with a blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
Hello, namaste and welcome to Limelight. यो हो accuracy balance credibility ABC television. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइटमा पनि हामीले नेपाली साङ्गीतिक क्षेत्रसँग सम्बन्धित एकजना गायिकालाई लाइमलाइटमा अतिथिको रूपमा लिएर आएका छौँ। Well, ladies and gentlemen, please welcome Subani Moktan. Welcome to Limelight.
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै।
व्यस्तता केमा हिजो आज?
गीतहरू गरिरहेको छु। म काठमाडौँ ज्याज कन्सर्भेटोरीमा काम गर्छु as a music teacher. I teach voice र पियानो। त्यस्तै I do ads, एडभर्टिजमेन्टहरू गर्छु अनि यो आइभिआर्सहरू, एनसेलको त्यो ब्याक भोइसहरू, सो प्रिटी मच।
जस म्युजिकसँग लिङ्कअप भएर त्यहीसँग सम्बन्धित भएर काम गरिराख्नु भएको छ, रमाइराख्नु भएको छ म्युजिकमा है।
हजुर हजुर, रमाइलो छ।
सो तपाईँको ब्याकग्राउन्ड अब भनिराख्नु पर्दैन, शिलाबहादुर मोक्तान, कुन्ती मोक्तान आफैमा एउटा यस्तो नाम जसले चाहिँ लगभग 2 दशकभन्दा धेरै नेपाली साङ्गीतिक क्षेत्रलाई यसरी अगाडि बढाइराख्नु भएको छ सङ्गीतकार र गायिकाको रूपमा। उहाँको छोरी तपाईँ कहिलेकाहीँ सम्झिँदाखेरि कतिको गर्व फिल हुन्छ?
गर्व अब फिल भइहाल्छ। I'm sure अब कुनै पनि छोराछोरीलाई आफ्नो मम ड्याडको बारेमा प्राउड हुनु नै हुन्छ सबैजना, म मात्रै होइन, तपाईँ पनि I'm sure एकदमै प्राउड हुनुहुन्छ of your parents. र I'm sure they've done a lot for you. र मेरो पनि पेरेन्ट्सले मेरो लागि धेरै गर्नुभएको छ। I'm very proud.
special Musical फिल्ममा है, जतिखेर नयाँ सिङ्गरहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हुन्छ नि अब रेकर्डिङ स्टुडियो खोज्दैमा, कम्पोजर खोज्दैमा होइन, अलिकति स्ट्रगल धेरै गर्नुपर्ने हुन्छ। तर सुबानी मोक्तानलाई, शीतल मोक्तानलाई त्यो परेन होला सायद।
र अहिलेको यो जेनेरेसनमा I don't think कुनै म्युजिसियन्सलाई पनि त्यसरी गाह्रो छ। त्यो I think त्यो एकदमै पुरानो कुरा हो।
अनि नयाँ नयाँ सिङ्गरहरू अहिले आउनु भएकोले नै हामीलाई भनिराख्नुहुन्छ हामीलाई गाह्रो छ, कम्पोजर भेटिँदैन टाइममा, राम्रो कम्पोजरले टाइम दिनुहुन्न। तपाईँको घरमै पिता हुनुहुन्छ जो चाहिँ राम्रो राम्रो गीतको कम्पोजिसन गर्नुहुन्छ, सायद तपाईँको गीतमा उहाँले गर्नुभयो होला सुरु सुरुमा होइन।
हजुर,
सो अलिकति सजिलो त भयो नि जे होस् ड्याडी मम्मीको रिजनले पनि
हुन्छ, हुन त हुन्छ, बट अब यो एक्सक्युज चाहिँ I don't think त्यसरी बनाउनु पर्छ नयाँ म्युजिसियन्सहरूले।
धाउनु परेन नि त, कम्पोजर खोज्न जानु परेन होइन।
त्यस्तो त गर्नु पर्दैन पनि र I don't think नयाँ म्युजिसियन्सहरूले पनि त्यति साह्रो चाहिँ गर्नुपर्छ जस्तो, but if you agree then होला, बट मैले देखेको चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन।
तपाईँ सँगसँगै गाउनुहुने हुनुहुन्छ नि अहिले जति पनि सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले बुझ्ने प्रयास गर्नुभएको छ कहिले? उहाँहरूको प्रब्लमहरू कहिले सुन्ने प्रयास गर्नुभएको छ?
हामी अब कुरा गर्छौँ अभियसली, त्यही भएर पनि मैले भनिरहेको तपाईँलाई। अब जस्तो म जहाँ काम गर्छु मेरो वरिपरि धेरैजना म्युजिसियन्सहरू हुनुहुन्छ, सबैजनाले आफ्नो इन्डिभिजुअल कामहरू गरिरहनु भएको छ, कसैले एल्बम्सहरू गरिरहनु भएको छ र उहाँहरूसँग अब जुन घुलमेल हुन्छ मेरो, जुन कुरा हुन्छ, त्यसमा चाहिँ मैले ओ मलाई गाह्रो भयोहरू भनेको चाहिँ कहिले पनि सुनेको छुइनँ। They work very hard. उहाँहरू अब कहिलेकाहीँ 7 नाइट्स अ विकसम्म गिग गर्नुहुन्छ। अब जस्तो कतिजनाले अब म्युजिक गरेर पैसा कमाएन भन्नुहुन्छ, अब काम गर्नु पऱ्यो होइन र। अब they work around the clock अनि रेकर्डिङ्सहरू गर्नुहुन्छ, कहिलेकाहीँ पैसा नपाए पनि फ्रीमा बजाइदिनुहुन्छ so that they can go out there. आफूलाई इस्टाब्लिस गराउनको लागि चाहिँ अब मान्छेहरूले काम चाहिँ गर्नुपर्छ र काम गऱ्यो भने त त्यस्तो प्रब्लम चाहिँ छैन म्युजिकमा, but you have to be good of course.
Alright, so तपाईँको अब अलिकति म्युजिक छोड्ने हो भने तपाईँको करियरमा आर्चीको रूपमा नै काम गर्नुभयो है, भिजेको रूपमा नै काम गर्नुभयो, मिडियाप्रति खुब सोख छ तपाईँको, एउटा माया गर्नुहुन्छ मिडियालाई। कस्तो रह्यो त्यो अनुभव चाहिँ जतिखेर तपाईँ मिडियामा हुनुहुन्थ्यो, एज अ आरजे, एज भिजे काम गरिराख्नु भएको थियो?
रमाइलो थियो। अब हामी त्यति बेला यङ पनि थियौँ र we were अलिकति अब मिडियामै आइ नै रहेको थियो त्यति बेला। सो त्यति बेला चाहिँ डिसाइडेड अब मिडियामै गर्नु पर्ला भनेर पहिला अब आरजे गरेँ, भिजे गरेँ, लास्टमा I also became a news reader. त्यो चाहिँ I think सबैभन्दा रमाइलो चाहिँ मलाई न्युज रिडिङ गर्न चाहिँ लागेको थियो।
न्युज रिडरमा थियो, छोड्नु भयो नि किन?
बट अब अलिकति टाइम नमिलेको जस्तो नै भयो। खास के भयो भने ठ्याक्क मैले त्यति बेला मेरो एमबिए गर्दै थिएँ अनि त्यसपछि त्यो 6-7 ट्राइमेस्टरमा आएपछि चाहिँ इन्टर्नसिप पनि गर्नुपर्ने भयो अनि भनेपछि अब 10 to 5 कुनै ठाउँमा दिनु पर्यो फर 4-5 मन्थ्स। अनि अब त्यसको त्यो गर्नलाई त मैले न्युज त छोड्नै पर्ने भयो र त्यो छोडिसकेपछि फेरि फर्किन पनि अलिअलि अल्छी लाग्यो अनि
अलराइट, सो सुबानी मोक्तान, शीतल मोक्तान दिदी हुनुहुन्छ तपाईँको।
भन्ने बित्तिकै म्युजिक अगाडि आउँछ, म्युजिकले तपाईँलाई परिचय दिन्छ आरजे भिजे भन्दा पनि अहिलेको टाइममा, रिसेन्ट टाइममा है। अब सुबानी मोक्तानको करियर स्टार्टको कुरा गरौँ। क्लास 1मा हुँदाखेरि तपाईँले एउटा कम्पिटिसनमा भाग लिनुभयो जहाँ तपाईँ फर्स्ट हुनुभयो, विनर हुनुभयो होइन। त्यहाँबाट लगाव बढ्यो म्युजिकमा, हो यो बुझ्छौँ हामी कि तपाईँलाई चाहिँ फ्यामिलीको कारणले गर्दा प्रेसर थियो कि म्युजिकमा आउनुको लागि?
प्रेसर त थिएन। अब यस्तो हो, म क्लास 1मा हुँदाखेरि मेरो दिदी अलरेडी 3मा थियो। अनि म she was 6, उसले भायोलिन बजाउन थाल्यो। त्यति बेला म भर्खर 4 वर्षको थिएँ। अनि I was seeing her, she was playing. मलाई त्यति बेला सिकाउन थालिसकेको थिएन। अनि म चाहिँ अब मेरो चान्स कहिले आउँछ भनेर कुरेर बसिरहेको थिएँ। सो अब मेरो दिदीलाई मेबी होला, बट म चाहिँ I was waiting for me to grow up so that my parents can start teaching me as well, because अब सानो अब बच्चाहरू त दिदीले जे जे गर्यो त्यही त्यही गर्छ नि।
या फलो गर्छ।
सो त्यही भएर पनि मलाई चाहिँ त्यस्तो चाहिँ भएन। मेरो दिदीले गरि नै रहेको थियो, अनि अब मेरो दिदीले जे गर्छ म पनि त्यही गर्छु भनेर।
Alright, so 1 क्लासमा है अल नेपाल सोलो सिङ्गिङ कम्पिटिसनमा भाग लिनुभयो, तपाईँ जित्नुभयो।
हजुर हजुर।
कुन गीत गाउनुभएको थियो त्यतिखेर याद छ तपाईँलाई?
बालगीत थियो अफकोर्स। के थियो भने आँखा नि हाम्रा, ए राइट, आँखा नि हाम्रा, रोक्नु है, सोच्नु।
लयमा सुनौ न, लयमा सुनौ न।
आँखा नि हाम्रा आँखै होइनन् शिक्षा नभए, हात नि हाम्रा हातै होइनन् कलम नभए, हाम्रो मर्म किन कोही बुझ्दै बुझ्दैन, पढ्ने मौका देऊ, भनु किन भनु, भनु किन भनु। राइट, त्यति मात्रै याद छ।
अलराइट, यो गीत चाहिँ कसको थियो?
I think
मिठो गीत सुने कि मैले धेरै पछाडि बालगीतमा,
that के हो कि not sure, ड्याडीकै होला, अब धेरै अगाडिको गीत हो।
not sure, ड्याडको गीतमा पनि कन्फ्युजन छ। सो तपाईँको हातमा गिटार छ, तपाईँको साथमा गिटार छ र गिटारलाई त्यतिकै राख्दा शोभा नदिने रहेछ।
हजुर।
सुनाउने एउटा गीत तपाईँको आवाजमा।
हो हो, आज भोलि यो मलाई के भएको हो, तिमीमै अल्झिरहन्छु, कस्तो खुसी हो यस्तो के जादु हो, तिमीलाई सम्झिए नि यो मन नाचिदिन्छ, यो मन नाचिदिन्छ, नाचिदिन्छ। हेरौँ हेरौँ झै लाग्छ तिमीलाई घरि घरि, सुनु सुनु झै लाग्छ तिम्रो बोली सधैँभरि, पिरतीको गीत धड्कनले गाउँछ, तिम्रो नाम सुने पनि यो मन नाचिदिन्छ, यो मन नाचिदिन्छ, नाचिदिन्छ। आज भोलि यो मलाई के भएको हो, तिमीमै अल्झिरहन्छु, कस्तो खुसी हो यस्तो के जादु हो, तिमीलाई सम्झिए नि यो मन नाचिदिन्छ, यो मन नाचिदिन्छ, नाचिदिन्छ।
वाउ, सो एकदम मिठो गीत सुने मैले तपाईँको आवाजमा।
Thank you.
यो गीत रेकर्ड गर्न बाँकी छ, तर यदि म गलत छैन मैले यसको म्युजिक भिडियो युट्युबमा हेरेँ जस्तो लागिरहेको छ।
हामीले डेमो भर्सन चाहिँ निकालेको थियौँ।
मा चाहिँ युट्युबमा त्यसको चाहिँ म्युजिक भिडियो बनाइसक्नु भएको,
हजुर, त्यो चाहिँ लाइक डेमो भनेर गरेको थियौँ।
म्युजिक भिडियो पनि डेमो नै थियो।
राइट। सो त्यो चाहिँ because त्यो चाहिँ मैले गिटार मात्रै बजाएको थिएँ, अनि अहिले चाहिँ हामीले मजाले अरेन्जहरू गरेर गोपाल रसाइली अङ्कलले मजाले एकदम मजाले फ्लुट्सहरू सारङ्गीहरू हालेर मिठो बनाइदिनु भएको छ।
Alright, so बनाइदिनु हुन्छ मिक्स म्याक्स। अलराइट, सो भनेपछि मिठो गीत सुन्ने प्रयास हामी पनि पर्खाइमा छौँ तपाईँको गीत है।
सो यस,
राइट, सो अलिकति अब स्टार्टिङको कुरा गरौँ। स्टार्टिङ तपाईँ 6 वर्षदेखि आफ्नै बुबासँग पियानो सिक्दै हुनुहुन्थ्यो, स्पेसली शीतल भायोलिन सिक्दै हुनुहुन्थ्यो है।
हजुर,
राइट, सो सँगसँगै गिटारलाई पनि अगाडि बढाउनु भयो तपाईँले। सो कस्तो रह्यो त्यो यात्रा, यो सिकाइको यात्रा आफ्नै बुबासँग, शिलाबहादुर मोक्तान उहाँहरूसँग सिक्दाखेरिको अनुभव कस्तो रह्यो, अलिकति सुनाइदिनुहोस् न।
त्यति याद चाहिँ छैन because
तपाईँको लागि त उहाँ पिता हुनुहुन्छ, किनकि अरूको लागि त उहाँ लेजेन्ड हुनुहुन्छ म्युजिकल फिल्डको। सो अलिकति सुनाइदिनुहोस्।
खास हामी पहिला I remember हामी एकदमै सानो हुँदाखेरि चाहिँ हाम्रो घरमा सिक्न आउनुहुन्थ्यो, धेरैजना आउनुहुन्थ्यो, मम ड्याडीको धेरैजना स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो र उहाँहरूलाई अझै राम्ररी थाहा होला अब मम ड्याडसँग सिक्न कस्तो हुन्छ र ड्याडले I think particularly अझै बढी पढाउनुहुन्थ्यो घरमा। पछि चाहिँ हामी अलिक ठुलो भएपछि चाहिँ उहाँहरूले स्टप गर्नुभयो। मलाई त्यति याद छैन ड्याडीसँग कसरी सिक्यो, बट I'm sure रमाइलो भयो होला because अब मेरो आफ्नै खान्थ्यो होला, त्यस्तो याद चाहिँ छैन।
कतिको गाली खानुभयो त्यो बिचमा, अटेरी गर्ने होइन? त कम्पलसरी एउटा टाइम हुन्थ्यो, यो टाइममा सिक्नुपर्छ तिमीहरूले, मर्निङ अथवा इभिनिङ। अब डेमा त सबैजना बिजी,
एउटा रुटिन चाहिँ बनाइदिनु भएको थियो उहाँहरूले, यो यति बजीदेखि यस्तो बजी यति गर, यस्तो गर, यस्तो गरहरू भनेर चाहिँ। पर मलाई चाहिँ एकदमै रमाइलो लाग्थ्यो किबोर्ड बजाउनु। खासमा त्यो किबोर्ड नै हुन्छ नि, पियानो होइन, त्यो यस्तो एउटा बटन थिच्ने बित्तिकै के के बज्नेहरू।
किबोर्ड बज्ने टा टा टा।
अनि म चाहिँ त्यो क्लास 1-2 तिर हुँदाखेरि मैले कतिवटा गीतहरू लेखिसकेको थिएँ कि, त्यही हुन्छ नि केही बजाउने अनि एउटा बज्छ, अर्को बज्छ, अर्को बज्छ, अनि त्यतिकै कतिवटा गीत सित लेखेर हुन्छ नि साथीहरूको बारेमा, मोमोको बारेमाहरू लेखिरहन्थेँ। सो I'm sure मलाई एकदमै रमाइलो नै लाग्थ्यो होला। र उहाँले चाहिँ अब फुल फ्लेजेड हुन्छ नि त्यो नोटेसन्सहरू नै पढाउनु भयो। अनि त्यसपछि चाहिँ अनि हायर स्टडिजको लागि चाहिँ अब अरू ठाउँमा सिक भनेर पनि एन्करेज गर्नुभयो। जस रमाइलो चाहिँ रमाइलो थियो।
अलराइट, सो जहाँसम्म मलाई नलेज छ तपाईँहरू चाहिँ कम उमेरमा नै साङ्गीतिक फिल्डमा आउनुभयो है। क्लास 10मा हुँदाखेरि चाहिँ एल्बमै निकाल्नुभयो दुईजना मिलेर, दिदीबहिनी मिलेर, र राम्रो रेस्पोन्स पनि पाउनुभयो। त्यतिखेरको म्युजिक भिडियो हेर्दाखेरि पनि बडो रमाइलो लाग्छ तपाईँलाई हेर्दाखेरि, तपाईँ र दिदीलाई हेर्दाखेरि अर्कै फिल हुन्छ है। सो त्यो गीत एकचोटि सुनौँ न हामी।
यो चाहिँ हाम्रो एकदमै पुरानो गीत हो, त्यति बेला अब धेरै राम्रै रिस्पोन्स पाएको थियो भनौँ न।
कति वर्ष अगाडिको थियो यो?
म चाहिँ 10मै थिएँ भनेपछि
15 वर्षको हुनुहुन्थ्यो तपाईँ? तपाईँको एउटा
15-16 त्यति बेला त्यस्तो थियो। यो चाहिँ अब हाम्रो खास चाहिँ ममको गीत थियो, ममको भोइसमा अनि ड्याडको म्युजिकमा।
म्युजिक
अनि त्यसपछि चाहिँ अनि उहाँहरूले चाहिँ तिमीहरू नै यो गीत गर न त, लाइक रिमेक जस्तो भनेर भन्नुभएको थियो। सो शीतल र मैले चाहिँ गरेका थियौँ। अनि ब्रजेश अङ्कलले हामीलाई चोबारमा लगेर भिडियो खिचाइदिनु भएको थियो।
सुट गराउनु भयो।
अहिले हेऱ्यो भने त ओ my God जस्तो लाग्छ है।
त्यो पनि हेर्छौँ हामी, अहिले सुन्छौँ पहिला तपाईँको आवाजमा।
ओ डोन्ट ल त। यो गीत चाहिँ दिनेश अधिकारी अङ्कलले लेख्नुभएको हो। तिमी बिनाको जीवन कडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन कडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। हे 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 तिमी बिनाको जीवन कडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन कडा भो,
गीत सुन्यो तपाईँको आवाजमा बडो मजा लागिरहेको थियो। चाहन्थेँ कि सुनिराख्नु तपाईँको आवाज, तर कुरा पनि गर्नु पऱ्यो अलिकति।
ए
यो गीत जुन तपाईँले गाउनुभयो बडो राम्रो, र आज बिहान स्टार्टिङ मैले यो गीतबाट गरेको थिएँ, युट्युबमा गएर हेरेको थिएँ।
ए ए हजुर हजुर
मलाई तपाईँलाई देखाउनु मन लाग्यो त्यो त्यतिखेरको सुबानी र शीतल मोक्तान। एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा र सम्पूर्ण हाम्रा दर्शक वृन्दलाई पनि देखाउन चाहन्छौँ। जतिखेर सुबानी मोक्तान र शीतल मोक्तान, स्पेसली सुबानी मोक्तान क्लास 10मा हुनुहुन्थ्यो, 15 वर्षको हुनुहुन्थ्यो, त्यतिखेरको यो म्युजिक भिडियो हामी हेर्छौँ। चोबारमा सुटिङ गर्नुभएको भनेर हामीले खबर प्राप्त गरेका छौँ। ब्रजेश खनालजीले चाहिँ यसलाई डिरेक्ट गर्नुभएको थियो होइन।
हजुर।
अलराइट, सो यतिखेर हेर्छौँ टेलिभिजन स्क्रिनमा र तपाईँको लागि पनि। सुबानी मोक्तान छुट्याउन साह्रै गाह्रो छ यहाँ। अब यो dress, same dress, same makeup होइन, same hair style, same song, first song होइन।
क्या कस्तो फरक छ। My God.
So अगाडिको सुबानी अहिले जो मसँग हुनुहुन्छ उहाँ नै त्यही सुबानी हुनुहुन्छ।
यस
या यो सुबानी मोक्तान। सुनाउनु न अनुभव कस्तो रहेको थियो सुटिङमा, एक्टिङ गर्न कतिको गाह्रो भयो?
थिएन। अब हामीले त दुई तिनचोटि यस्तो यस्तोमा बसेर गीत गाउँ, गीत गाएँ, यहाँ बसेर गीत गाउँ, गीत गाएँ।
पछाडि क्यासेट प्लेयर अन होइन,
र I think एउटा त एकदमै माथि यस्तो टुप्पोमा चढेर यस्तो टाइटनिक पोजहरू पनि थियो जस्तो लाग्छ त्यो टाइममा।
त्यो दिनु भएन दुईजनाकै, शीतल र सुबानीको।
त्यो दुवैजना जस यस्तो यस्तो गरेर
पछाडि को हुनुहुन्थ्यो?
कोही पनि थिएन। I like यस्तो यस्तो गरेर हात सात यस्तो यस्तो गरेर थियो जस्तो लाग्छ।
Right.
I don't think गीतमा छ, तर
So memorable music video of your life है, डेफिनेटली पछिसम्म याद आउनेछ र यसमा धेरैभन्दा धेरै क्वेसनहरू आउनेछन् पछि पनि। सो यो म्युजिक भिडियो कसैले पनि बिर्सन सक्नुहुन्न जस्तो लाग्छ मलाई पछिसम्म पनि।
बिर्सिदिए चाहिँ हुन्थ्यो, बट ओके
र बिर्सिनुहुन्न किनकि यो तपाईँको मेमोरी हो, यति राम्ररी देखिनु भएको छ अहिलेभन्दा राम्ररी। विशेष त त्यतिखेर इनोसेन्ट एउटा हुन्छ नि, अब सोझी होइन, अब अहिले कस्तो हुनुहुन्छ थाहा भएन त त्यतिखेरको त्यो सुबानी मोक्तान एउटा आफ्नै छाप छ नि त्यतिखेर।
ओके।
This is so cool, I'ma take a picture. All you gotta do is blink. Turn that frown upside down. All you gotta do is blink. Smiling happy faces, chilling in places. All you gotta do is blink. Look what I found hanging around. All you gotta do is blink. Oh, wink.
Presenting the new Panasonic Eluga S with high definition blink play that clicks selfies with a blink.
All you gotta do is
Let's blink play.
Panasonic.
सिमसिमे पानीमा तिमीलाई सोचिरहेछु, डुबिदिएछु तिम्रो यादमा। टाढा छु तिमीबाट तर मन तिमीसँग छ, सम्हालिदेऊ साथमा। फेरि आउँछु म आउँदिन, मिलन होला नहोला, तिमीलाई सोच्दा सोच्दै दिन यो बिति जान्छ, थाहा छ कि छैन तिमीलाई।
सो म्युजिकमा डुब्नु हो, मलाई पनि डुबाउनु भयो। सो बोल्न अल्छी लाग्न थाल्यो क्या, अब म्युजिक मात्रै सुन्न मन लाग्ने भयो।
ए ओके।
अब म्युजिक तपाईँको लागि के हो भन्ने कुरा तपाईँ जब गाइराख्नुहुन्छ त्यतिखेर तपाईँलाई हेर्दाखेरि नै थाहा हुन्छ। गिटार बिनाको यदि सुबानी मोक्तानलाई कल्पना गऱ्यौँ भने सम्भव छ?
म खास यो चाहिँ मेरो सेकेन्डरी इन्स्ट्रुमेन्ट हो खासमा चाहिँ।
पियानो।
म पियानो चाहिँ I can play really well भनौँ न। अब जस्तो गिटार चाहिँ I don't think like एकदम हुन्छ नि, अब एकदम हुन्छ नि राम्रो हुनुहुन्छ कतिजना चाहिँ। म चाहिँ I think म गीत गाउनलाई अकम्पनी चाहिँ गर्न सक्छु आफैलाई, बट पियानो चाहिँ I can actually play pretty well.
Alright, so Sheetal र सुबानी मोक्तान है, तपाईँको नाम लिने बित्तिकै शीतल मोक्तान पनि जोडेर आउनुहुन्छ। सुबानी मोक्तान विशेष गरी अब कम्पोजर पनि हुनुहुन्छ, लिरिसिस्ट पनि हुनुहुन्छ, एरेन्ज पनि गर्नुहुन्छ गीतको है। यो सम्पूर्ण यो मल्टी ट्यालेन्ट हुन्छ नि। अब न्युज रिडर पनि हुनुहुन्छ पहिला टेलिभिजनमा, आरजे पनि हुनुहुन्छ पहिला, एक्स आरजे अहिले।
हजुर,
सो यो सम्पूर्ण ट्यालेन्टहरू चाहिँ कसरी पैदा भयो तपाईँमा?
अब हामी पहिल्यैदेखि एकदमै एक्सपोजर पाएर पनि होला, अब हुन्छ नि प्रोग्रामहरूमा जाने पहिले बच्चैदेखि नै, अनि त्यति बेला कतिजना म्युजिसियन्सहरू भेट्यो हुन्छ नि। अब अर्केस्ट्रा हुँदाखेरि अब ब्रेक भन्यो भने अब मैले मादलहरू सिकिदिन जाने अनि ड्रम्सहरू, सो त्यो हुन्छ नि, त्यस्तो भयो भने अब त्यो कतिवटा इन्स्ट्रुमेन्ट्सहरू त्यो त्यत्तिकै त्यत्तिकै चाहिँ मलाई धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू चाहिँ बजाउन आउँछ। त्यसले पनि एउटा I think develop हुन्छ मान्छेमा। र अब पहिल्यैदेखि अब मासहरूमा गीत गाइराख्यो भने एउटा कन्फिडेन्स पनि आउँछ नै। र आरजे चाहिँ मैले खास क्लास 5मा हुँदाखेरि चाहिँ स्कुलबाट मलाई त्यो लिल लेडी कन्टेस्टमा पठाइदिनु भएको थियो। अनि त्यसपछि अनि अब मैले चाहिँ थ्याङ्कफुल्ली त्यहाँ जितेँ। अनि त्यो पछि पनि मैले एकदम राम्रो एक्सपोजर पाएँ हुन्छ नि। अनि भरत अङ्कल हुनुहुन्थ्यो इमेज एफएममा, अनि उहाँले चाहिँ अब सुबानी तिमी यो बच्चाको प्रोग्राम गर्छौ भन्नुभयो, मैले हुन्छ भनिदिएँ।
बच्चाको प्रोग्राम गर्नुभएको थियो, बाल कार्यक्रम। तपाईँ र मेरो रेडियोको स्टार्टिङ सेम भएछ।
सो
मैले पनि बाल कार्यक्रमबाट रेडियो History सुरु गरेको थिएँ।
ए that's nice.
सो कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म 13 मेबी 7तिर थिएँ हजुर।
क्लास 8? राइट।
त्यहाँबाट भयो। अनि आलोक अङ्कलले एउटा सानो म भन्ने भिडियो बनाउनु भएको थियो, अनि त्यो बेला सुबानी भिडियोमा बस्ने हुन्छ, त्यति बेला म फेरि क्लास 9मा थिएँ जस्तो लाग्छ। सो अब मम्मीहरूले गर्दा पनि अनि मम्मीको सर्कलले गर्दा पनि अनि हाम्रो पहिलेदेखिको जुन चाहिँ अब एक्सपोजरहरू भयो त्यसले गर्दा पनि I guess एउटा डेभलप हुँदै आउँछ।
सजिलो पनि भयो। या सो बिचमा तपाईँले 1974 एडीसँग पनि कोलाबरेट गरेर गीतहरू गाउनुभयो है।
हजुर,
सो त्यो अनुभव कस्तो रह्यो? किनकि
एकदमै रमाइलो भयो। अभियसली निराकर दाई चाहिँ actually Kathmandu Jazz Conservatory where I work को फाउन्डर हुनुहुन्छ। सो अब उहाँलाई चाहिँ अब अन अ रेगुलर बेसिस त्यहाँ भेटिन्छ। अनि त्यहाँ क्याट ज्याज रेकर्ड्स छ, हाम्रो मनोज दाईले म्यानेज गर्नुहुन्छ त्यो। अनि हाम्रो धेरैवटा ब्यान्डहरू चाहिँ अब हाउस अफ म्युजिक छ नि, त्यहाँ बजाउनुहुन्छ, त्यो फेरि सञ्जय दाईको। सो त्यो भएर पनि हुन्छ नि सबै एकअर्कासँग भेटिराख्ने। अनि उहाँहरूले चाहिँ अब एड्रियन सर बाहिर जानुभएको बेलामा चाहिँ अनि सुबानी 2 मन्थ्स जतिको टाइममा चाहिँ हाम्रो धेरैवटा गिगहरू छ अनि एड्रियन सर हुनुहुन्न, तिमीले गरिदेऊ भन्नुभयो। अनि जस्ट एकदमै रमाइलो भयो।
सो why not होइन? 1974 एडी एउटा लेभलमा भएको ब्यान्डसँग होइन, वर्ल्ड क्लास ब्यान्डसँग तपाईँले पर्फर्म गर्न पाउनुभयो।
एक्ज्याक्टली,
मैले हेरेको थिएँ, पर्फर्म पनि राम्रो गर्नुभएको थियो।
एकदमै रमाइलो थियो। राइट।
राइट, सो अलिकति अब तपाईँको जिन्दगीलाई चाहिँ समावेश गर्ने, तपाईँको अहिलेको समयलाई चाहिँ अलिकति मूल्याङ्कन गर्ने केही तस्बिरहरू चाहिँ हामीले कलेक्ट गरेका थियौँ। तपाईँको फेसबुक अथवा अन्य तपाईँको लिङ्कमा हुनुहुने फेसबुकका साथीहरूसँग हामीले कलेक्ट गरेका थियौँ।
ए ओके,
एकछिन हेरौँ।
ए अलराइट।
राइट, सो एकछिन हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा सुबानी मोक्तानका केही तस्बिरहरू। ओके, राइट, तपाईँको तस्बिरहरू हेरिरहेका छौँ। यो कहिलेको तस्बिर थियो यो पुरा परिवार?
हामी दार्जिलिङमा न्यु इयर इभमा हाम्रो प्रोग्राम थियो।
यो पनि त्यहीँको थियो।
यो चाहिँ I think a year अहेडको picture हो, तर दुइटै दार्जिलिङ नै हो।
राइट राइट, सो यसमा क्याप्सन के थियो भने गुड मर्निङ पिपल समथिङ के थियो, फेसबुकबाट मैले लिएको थिएँ तपाईँको।
ए राइट,
मजा आउँछ है गुड मर्निङ भन्दै एउटा क्याप्सन राखेर फोटो अपडेट गर्न।
यो चाहिँ फेरि स्टारबक्स होइन, अब you know केटीहरू they like taking pictures.
yeah Right, so सबै फोटोहरू हेरिसकेका छौँ हामीले टेलिभिजन स्क्रिनमा र उहाँले सम्पूर्ण फोटोको पनि वर्णन गरिसक्नु भएको छ है।
Right.
Right, so मजा आउँछ है। तपाईँको त्यो फेसबुक मैले निहालेको थिएँ। हुन त फेसबुकलाई अहिले प्राइभेट टेलिभिजन पनि भनिन्छ हामी सबैको है।
ए हजुर हजुर
तपाईँलाई के गर्नु पर्यो, कसैलाई के भन्नु पर्यो भने फेसबुककै माध्यमबाट भन्छौँ हामी।
हजुर।
अब विज्ञापन गर्नुको लागि पनि टेलिभिजन रेडियो चाहिएन, पत्र पत्रिका चाहिएन, अहिले फेसबुकै छ। सो तपाईँको क्याप्सनहरू पढ्दाखेरि बडो रमाइलो लाग्यो। एउटा फोटो अनि माथि कि गुड मर्निङ कि गुड नाइट। सो कतिको युज गर्नुहुन्छ फेसबुक सोसियल नेटवर्कसँग?
Not much. Socially अब जस्ट हप्तामा I try to get at least दुई तिनवटा post so that people know that I'm here.
Yeah.
र यो अर्थक्वेक पछि चाहिँ अलिक बढी नै स्टप भएको थियो। अब आफै पनि एकदमै ट्रमाटाइज भएर बेलामा होइन, I'm sure लाइन पनि थिएन र त्यति बेला चाहिँ अलिक स्टप भयो, नत्र चाहिँ एभरेजमा चाहिँ हप्ताको एटलिस्ट 2-3 पोस्ट चाहिँ राख्न खोज्छु म।
line पनि त थिएन फेरि, होइन? भने पछाडि हप्तामा चाहिँ 3वटा नयाँ फोटोहरू सुबानी मोक्तानको फ्यानहरूले हेर्न पाउनुहुन्थ्यो त्यहाँ।
पोसिबली। समटाइम्स हुन्छ नि, राम्रो देखिरहेको छ अनि खिचिहाल्ने हो, अनि लिन्छ जे होस्।
म्याक्सिमम् सेल्फी आउँथ्यो होला, त्यही पनि सेल्फीमा कतिको रुचि छ? राइट, सो आफू नजिकको व्यक्तिहरूसँग हुँदाखेरि है।
एकदम।
वेल, सो अब भने हामी एउटा राउन्डमा जान्छौँ, ऱ्यापिड फायर राउन्ड, रमाइलो कुराकानी गर्छौँ यसमा।
ए okay, alright, okay.
सो रेडी हुनुहुन्छ? Okay, so let's move on to our next round, rapid fire. तपाईँले चुज गर्नुपर्ने हुन्छ दुईवटा मध्ये एउटा। लभ कि अरेन्ज?
Marriage, love,
या singing कि कम्पोजिङ? सिङ्गर कि कम्पोजर?
composer.
Right, RJ कि भिजे?
कस्तो गाह्रो गाह्रो। DJ.
Well, Shreya Sotang कि सीमा सङ्ग्रौला?
They're both so good.
Best singer
यो यस्तो गर्न मिल्दैन भाइ हजुरले।
Shreya Sotang कि सीमा सङ्ग्रौला?
श्रेया सोताङ,
फिरोज स्याङदेन कि Adrian Pradhan?
Firoz Changden.
Best mentor है, मेन्टरको हिसाबले कुन्ती मोक्तान कि Shilabahadur Moktan?
Mentor, mom I guess.
Yeah mom. Right, so तपाईँले आन्सर दिनु होला। यदि बिहान उठ्दाखेरि तपाईँ मैले नाम लिने मध्ये कोही बन्नुभयो बिहान उठ्दाखेरि, सुत्दाखेरि सुबानी मोक्तान, राइट। सो बिहान उठ्दाखेरि चाहिँ तलका मध्ये कोही बन्नुभयो भने के गर्नुहुन्छ? फर्स्ट रियाक्सन तपाईँको बिहान उठ्दाखेरि राजेश हमाल हुनुभयो भने
Okay. गर्छ
डायलग पनि जाओस् न एउटा आउँछ।
आउँदैन हौ डायलग त।
सो एड्रियन प्रधान हुनुभयो भने
छिटो छिटो गएर रेकर्ड गरिहाल्छु गीतहरू।
फेरि भोइस चेन्ज भइहाल्ने हो कि होइन?
एक्ज्याक्टली।
करिश्मा मानन्धर,
मुभिज खेल्न थाल्छु, I don't know.
Kunti Moktan
मेरो छोरीलाई आहा मेरो छोरी कति ज्ञानी भन्छु।
and Namrata Shrestha.
She's so pretty. I don't know. I would take a lot of pictures all of myself.
Right, so अनि अपडेट गर्नुहुन्छ फेसबुकमा, Right?
Yes.
So तपाईँको बारेमा तिनवटा कुरा जुन चाहिँ आम दर्शकलाई थाहा छैन अहिलेसम्म, कुनै छ?
म एकदमै धेरै किताबहरू पढ्छु, एकदम एकदम नै धेरै पढ्छु।
अनि सेल्फी पिक्चर धेरै लिनुहुन्छ?
मलाई स्पोर्ट्सहरू केही खेल्न आउँदैन। I'm not good at any sports.
Right,
अनि के भन्ने र मलाई एकदमै एकदमै खान मन लाग्छ।
धेरै मुख बिगार्नुहुन्छ, खान मन लाग्छ है।
राइट।
सो आफ्नो मनपर्ने बानी,
I think म एकदमै काम टाइपको मान्छे छु, त्यस्तो धेरै टेन्सन लिँदिनँ,
आफ्नो सबैभन्दा मन नपर्ने बानी?
अलिक बढी नै काम छु जस्तो लाग्छ।
ओके, एउटा शब्दमा डिफाइन गर्नु होला है त। Love,
Love is happiness.
life,
Is also happiness.
marriage, also
Necessary evil भन्छ नि, फ्रिक्सन जस्तो हो।
right, music,
Music is beautiful,
sex,
is important I guess.
politics.
पोलिटिक्समा त्यस्तै I'm not so interested, so
Rank गर्नु होला है त। फिमेल सिङ्गरहरूको नाम लिएको छु मैले 5वटा, उहाँलाई 1 2 3 4 5 मा राख्नु होला।
okay.
Shreya Sotang, Seema Sangraula, Aastha B, Subani Moktan, Sheetal Moktan.
It's not fair के।
Right, Shreya Sotang, Seema Sangraula, Aastha B, Sheetal Moktan, Subani Moktan. Number 1 मा को आउँछ?
I think number वानमा Sheetal,
Right, 2
मा श्रेया दिदी I guess, मा चाहिँ सीमा सङ्ग्रौला, फोरमा चाहिँ म होला, मा चाहिँ maybe Aastha.
3 4 5, Aastha B. Right, so okay, so male सिङ्गरहरूको कुरा गरौँ है त अब हामी।
I hope she doesn't feel bad के, come on.
Naren Limbu, Sarun Tamrakar, Sanup Paudel, Sanjeev Singh, Kamal Khatri. So 1
म Sanup Paudel I guess,
2
Sanjeev Singh,
3
Kamal Khatri चाहिँ सरुण र Naren.
4 5, Naren Limbu. Alright, so
I hope they don't feel bad. यस्तो गराउनु हुँदैन भाइ।
ग्रेड गर्नु होला है त। तपाईँ जुन लाइनमा हुनुहुन्छ, जुन सेक्टरमा तपाईँ हुनुहुन्छ, त्यो सेक्टरलाई चाहिँ तपाईँले मार्क गर्नु होला 10मा है त। कति दिनुहुन्छ as a singer out of 10?
I am a 9,
9. Composer,
8,
lyricist,
5,
model,
2,
friend, साथीहरूको अगाडि, सिस्टर,
9, 9.
9। सो 1 काटिएको छ। शीतलको कारणले कि सुबानीको कारणले?
शीतलकै कारणले।
Daughter?
Kidding. I don't know, 7.
7. 3 काटियो झन् यसमा त। Very bad. Okay, so beautiful,
3,
sexy,
1,
crazy,
5.
brain, yeah, smart, 10, okay, fashionable,
Smart. 10. 7.
girlfriend,
I should be the best. 10.
10. Alright, so very smart. सबै क्वेसनको राम्रोसित एन्सर दिइसक्नु भएको छ, फास्ट पनि। या, So अब यो राउन्ड सक्यो, अब तपाईँको आवाजमा एउटा गीत सुनौ।
Okay. Okay. कुन गीत सुनाउँ? यो चाहिँ मेरो एक दिन भन्ने गीत हो र आफ्नै म्युजिक र उसमा है।
या,
एक दिन ऊ आयो मेरो जीवनमा, एक दिन मुस्कुरायो मलाई हेरेर त्यो दिन, अनि गीत मिठो बजिरहेथ्यो, हावा पनि मस्किरहेथ्यो उसको मेरो भेटमा। यो माया भन्ने चिज नै यस्तो हो, समय चाहिँदैन, एक दिन भए पुग्छ। अनि मैले थाहा पाएँ कति फरक पार्छ। एक दिनले, एक दिनले, एक दिन मेरो हात थाम्यो उसले, एक दिन मुटुभरि मेरो लागि मायाले। हामीले कुरा गर्यौँ भविष्यको, घर बनायो सपनाको, बाचा बाँध्यौँ मायाको। यो माया भन्ने चिज नै यस्तो हो, समय चाहिँदैन, एक दिन भए पुग्छ। अनि मैले थाहा पाएँ कति फरक पार्छ। एक दिनले, एक दिनले।
वेल, सो अर्को एउटा मिठो गीत तपाईँको आवाजमा है। वेल, सो हामीले चाहिँ आम दर्शक श्रोताले के सोच्नुहुन्छ भनेर चाहिँ सुबानी मोक्तानको बारेमा उहाँहरूको रेस्पोन्स के हुन्छ भनेर हामीले जान्ने प्रयास गरेका थियौँ। एकचोटि हेर्छौँ पब्लिकहरूको।
Okay, sure.
सो एकचोटि हेर्छौँ आम दर्शक श्रोता के सोच्नुहुन्छ गायिका सुबानी मोक्तानको बारेमा, एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा।
सुवानी मोक्तानको एकदमै राम्रो लाग्छ। उहाँको प्रस्तुतिहरूदेखि लिएर उहाँको तरिकाहरू, अरू तौर तरिकाहरू एकदम राम्रो छ। उहाँको आमा पनि गायिका कुन्ती मोक्तान सबैलाई थाहै छ। बुवा सङ्गीतकार, दिदी गायिका। उहाँको प्रायः जसो गीतहरू सबै दुईजना मिलेर गाइरहनु भएको छ। एक दुईवटा छ तर सोलो गीत तैपनि अझै धेरै गीतहरू चाहिँ चाहियो। उहाँको एक्लो आवाजमा, एकल स्वरमा सोलो गीतहरू चाहिँ हामी चाहन्छौँ सुन्न।
सुवानी मोक्तानजी उहाँ चाहिँ धेरै राम्रो सिङ्गर हुनुहुन्छ। उहाँको गीतहरू पनि मलाई एकदमै मनपर्छ। उहाँको परिवार नै सङ्गीत क्षेत्रमा हुनुभएको कारणले पनि होला सायद उहाँको स्वर पनि एकदमै राम्रो छ र उहाँको स्लो गीतहरू चाहिँ अलि थोरै मात्रामा छ सायद, त्यस्तै लाग्छ मलाई। उहाँले एउटा दुईवटा गीतहरू चाहिँ अझै पनि एकदमै उत्कृष्ट खालको स्लो गीत सिङ्गल गाइदिनु भयो भने राम्रो हुन्थ्यो।
सुवानी मोक्तानजीका गीतहरू चाहिँ एकदमै राम्रा छन्, एकदमै उत्कृष्ट किसिमका छन्। उहाँले साङ्गीतिक क्षेत्रमा चाहिँ प्रगति गर्दै गइरहनु भएको छ, अझै पनि प्रगति गर्दै जानुहुनेछ भन्ने हामी आशा गर्दछौँ। उहाँले अब गीत गाउने क्रममा उहाँले आफ्नो मम्मीसँग पनि सँगै गीत गाएर प्रस्तुति दिनुभएदेखि हामीलाई पनि अझ राम्रो हुने थियो भन्ने आशा गरेका छौँ र सधैँ साङ्गीतिक क्षेत्रमा यसरी नै लागि परेर अगाडि बढ्नु हुनेछ भन्ने आशा गरेका छौँ।
सुवानी मोक्तानको बारेमा भन्नुपर्दा उहाँ अब एकदम राम्रो गायिका मानिन्छ। साङ्गीतिक पारिवारिकमा हुर्केको मान्छे, अब आमादेखि लिएर सबै परिवार नै हिटमा मानिन्छ उहाँको। त्यसैले अब उहाँलाई मैले मात्रै होइन, अझ अरूले पनि चिन्न जरुरी छ। त्यसैले उहाँको अझ धेरै गीतको प्रतीक्षामा छौँ हामीहरू चाहिँ।
सुबानी मोक्तान चाहिँ एउटा एकदम राम्रो गायिका हो। उहाँको गीतहरू सबै राम्रो राम्रो छ। उहाँ चाहिँ एकदम मनपर्छ मलाई, मनपर्ने गायिकामध्ये उहाँ पनि एक हो।
वेल, हेरिसकेका छौँ टेलिभिजन स्क्रिनमा र तपाईँलाई पनि हामीले देखाइसकेका छौँ आम दर्शक श्रोता के सोच्नुहुन्छ गायिका सुबानी मोक्तानको बारेमा भनेर। सो हेऱ्यौँ रेस्पोन्स, रियाक्सन है राम्रो छ। अब उहाँहरूको हुन्छ नि एक प्रकारले तपाईँबाट अझ पनि धेरै एक्सपेक्ट गरिराख्नु भएको छ आगामी दिनमा, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब अभियसली म आफैबाट पनि धेरै नै एक्सपेक्ट गरिरहेको छु। यही लेभलमा अड्किराख्नु पनि हुँदैन, people have to keep moving on. र म चाहिँ I want to be better musically पनि र अझै राम्रो राम्रो गीतहरू गर्न मन छ अभियसली। र रियली ह्याप्पी पब्लिकले पनि मलाई सपोर्ट गर्नुहुन्छ र I want to experiment अनि नयाँ नयाँ कुराहरू पनि गर्न मन छ। सो होपफुली हजुर।
सो आउँदै जानेछ। एउटा क्वेसन क्या, अबको 10 वर्षमा हामीले सुबानी मोक्तानलाई कहाँ देख्न पाउँछौँ?
म चाहिँ अब यो जुन थाहा छको गीतको चाहिँ प्रड्युसर चाहिँ उहाँ चाहिँ अमेरिकन हुनुहुन्थ्यो र यहाँ आउँदाखेरि चाहिँ उहाँले त्यो गीतहरू रेकर्ड गरेर लगिसकेपछि चाहिँ वाज भेरी होपफुल, हामी सँगै केही काम गर्नुपर्छ भनेर हामीले कुरा गरिरहेका थियौँ। अब फाइनली चाहिँ हामीले एउटा इङ्ग्लिस इपी चाहिँ गर्न लागेका छौँ र नेक्स्ट मन्थदेखि चाहिँ रेकर्डिङ सुरु हुँदैछ। So maybe I can become something internationally पनि भन्ने चाहिँ एउटा अब fingers crossed, so let's see.
So तपाईँको आवाजमा धेरै गीत सुन्यौँ, तपाईँको गीत सुन्यौँ है, मेरो भित्री मनदेखिको रहर क्या तपाईँको आवाजमा कुन्ती मोक्तान दिदीको गीत सुन्ने, किनकि अब तपाईँलाई थाहा छ कि छैन सायद मैले लाइमलाइटको मेरो करियर, मेरो लाइमलाइट स्टार्टिङ भनेको कुन्ती मोक्तान दिदीबाट गरेको थिएँ। लाइमलाइटको फर्स्ट गेस्ट हुनुहुन्थ्यो दिदी, अहिले हेरिराख्नु भएको छ टेलिभिजन स्क्रिनमा भने उहाँलाई thank you भन्न चाहन्छु। फेरि पनि फर्स्ट गेस्ट स्वरूप यहाँ आइसक्नु भएको थियो र आज उहाँको छोरी यानकी तपाईँसँग कुराकानी गर्ने मौका पाइरहेको छु। अब तपाईँको आवाजमा कुन्ती मोक्तान दिदीको गीत।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ।
Well, so it's really challenging है उहाँको गीतलाई न्याय दिनको लागि। सो तपाईँले गाउनुभयो, I hope कि उहाँलाई मन पर्यो। सो अब दर्शकलाई त मन पर्ने भयो, तपाईँको आवाजमा गीतहरू सुनाइराख्नु भएको छ। राइट, सो युथ हुनुहुन्छ है नेपालको, अलिकति सिङ्गरलाई छोड्ने हो भने तपाईँ युथ अफ नेसन, सो अबको नेपालको फ्युचर कस्तो देख्नुहुन्छ?
अब म त अब अभियसली ब्राइट नै देख्छु। हाम्रो यो मार्केट एकदमै र छ, there are lots of opportunities र अब राम्ररी काम गर्ने, मेहनत नै गर्ने हो भने चाहिँ I think यहाँ पनि एकदमै राम्रो अपर्च्युनिटिजहरू छ। अब कसो भने अब हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अब यहाँ चाहिँ केही काम नगरिदिने, अब बाहिर गयो भने चाहिँ अब जे पनि गरिदिन तयार, अनि फेरि 12-13 आवर्स स्ट्रेट काम गरिदिन पनि तयार हुनुहुन्छ।
जे पनि गर्ने।
सो त्यो चाहिँ अब अलिकति वाइ जस्तो लाग्छ हुन्छ नि, अब यहीँ नै त्यति टाइम गर्ने हो भने त I'm sure हामीले पनि केही गर्न सक्छौँ हाम्रो देशको लागि। र अब अहिले चाहिँ अब धेरैवटा एलिजिबल ब्याचलर्सहरू भनौँ, हाम्रो अहिलेको जनशक्ति जुन हुनुहुन्छ उहाँहरू अब बाहिर गइरहनु भएको छ काम गर्नको लागि। त्यो चाहिँ I think त्यो चेन्ज हुन्छ र हामीले धेरैवटा अपर्च्युनिटिजहरू आफै आफ्नै लागि क्रिएट गर्न सक्छौँ आफ्नै देशमा।
डेफिनेटली। राइट, सो निकै राम्रो कुरा भनिसक्नु भएको छ। अन्त्यतिर आइसकेका छौँ। अन्तिम गीत तपाईँको आवाजमा हामी के सुन्छौँ आज?
के सुनौँ? ओके, यो पनि मेरो सोलो गीत नै हो। यो गीतको बोल चाहिँ कति रिसाउँछौ छ। रिस त तिम्रो नाकको टुप्पोमा हुन्छ रे, सानो सानो कुरामा माया किन रिसाउँछौ, तिम्रो वरिपरि त सबैजना डराउँछन् रे, रिसाएर मसँग माया किन सताउँछौ, कति रिसाउँछौ, कति रिसाउँछौ, कति रिसाउँछौ, कति रिसाउँछौ।
वेल, सो विशेष गरी कसको लागि थियो यो गीत चाहिँ?
त्यतिकै नै हुन्छ नि रिसाइरहेको मान्छेको लागि, त्यस्तो यस्तोको लागि चाहिँ
कतिको मुडमा बनाउनुहुन्छ गीत चाहिँ? कहिलेकाहीँ भन्छ नि मान्छेलाई जब पीडा पर्छ नि, आफूलाई जे पर्छ नि त्यसमै गीत बनाइरहेको हुन्छ अरे, आफूले भएको कुराहरूलाई चाहिँ गीत मार्फत चाहिँ ल्याइरहेको हुन्छ अरे, त्यो त होइन नि हो?
कहिले त्यत्तिकै निस्किन्छ, कहिले त्यस्तो हुन्छ, कहिले अब you get influence by other people हुन्छ नि, अब अरू मान्छेले के गरिरहेको छ उनीहरूको लाइफले पनि हामी कति इन्फ्लुएन्स भइरहेका हुन्छौँ। अब गीत लेख्छु भनेर बसेको बेलामा गीत आउँदैन, कहिलेकाहीँ कहिलेकाहीँ काम गरेर बेलामा गीत आइरहेको हुन्छ। सो त्यस्तो केही त्यस्तो स्योर चाहिँ छैन। अब it's a creative process र त्यसमा I don't think it can be quantified नै। सो जस्ट कहिले के कहिले के।
वेल, सो फाइनली हामी अन्तिममा आइसकेका छौँ कार्यक्रममा। सो के भन्न चाहनुहुन्छ आम दर्शक श्रोता जसले तपाईँलाई टेलिभिजनमा हेरिराख्नु भएको छ, तपाईँको फ्यानहरूलाई, अब स्क्रिन तपाईँलाई।
Thank you so much कार्यक्रम हेरिदिनु भएकोमा, thank you for having me र हाम्रो गीतहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म र मेरो दिदी, मेरो फ्यामिलीले नै धेरैवटा म्युजिकल प्रोजेक्ट्सहरू गरिरहेका छौँ अहिलेको लागि। सुनिदिनु होला अनि माया गरिदिनु होला।
Alright, it's really my privilege to have you here in my show.
Thank you.
So thank you so much for joining us, Subani.
Thank you for having me.
Thank you so much.
Thank you.
Alright, so Subani Moktan Nepali साङ्गीतिक क्षेत्रका एक तारा र आगामी दिनमा पनि उहाँको मिठो मिठो गीतहरू सुन्न पाउनेछौँ हामी अपेक्षा गर्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। So we'll catch you next Saturday. Till then keep watching ABC Television. नमस्ते।
Sponsored by
With high definition blink play that clicks selfies with a blink.
All you gotta do is
Let's blink play.
Panasonic.